मिडियाकर्मी सुरज रजकप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँहरूको परिवारजनप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छु र मृतकको आत्माले चिर शान्ति प्राप्त गरोस् भन्ने पनि कामना गर्न चाहन्छु। साथै सरकारले मृतकका परिवारहरूलाई आवश्यक राहत र क्षतिपूर्ति दियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु। साथै निजी र सार्वजनिक सम्पत्तिमाथि जसरी तोडफोड भयो त्यो तोडफोड दुखित छ र त्यसको म भर्त्सना गर्न चाहन्छु। खास गरिकन जडीबुटीमा भएको आगजनी, गाडी तोडफोड, विभिन्न कार्यालयमा भएको तोडफोड, नेकपा समाजवादी पार्टीको कार्यालयमा भएको तोडफोड र भागबटनीमा भएको लुटपाट, यी कुनै पनि राजनीतिक समुदायले, सचेत नागरिकले गर्ने काम होइनन्। यस्ता घटनाहरू आपराधिक घटना हुन् र त्यस्ता आपराधिक घटनामा राज्यले कारबाही गर्नुपर्दछ भन्ने म दृष्टिकोण राख्दछु। तर मुख्य प्रश्न के हो भन्दाखेरि वास्तवमा यो 15 गतेको घटनामा जिम्मेवार को? आजको प्रश्न यही छ। यो जिम्मेवारीका विषयमा हामीले तथ्ययुक्त ढङ्गमा विचारहरू सम्प्रेषण गरिनुपर्ने आवश्यकता छ। जब तथ्य र सत्यलाई तोडमरोड गरिन्छ, राजनीतिक अभिष्टाका लागि प्रयोग गरिन्छ, त्यसले सत्य कुरा उजागर हुँदैन। 15 गतेको घटनामा सत्य कुरा उजागर नभएको अवस्था हामी सबैले महसुस गरेका छौँ। त्यसैले एक नागरिकको हैसियतले म कुनै दलप्रति आबद्ध छैन, म कुनै राजनीतिक दलको सदस्य पनि होइन, म एउटा नागरिक मात्र हो, एउटा नेपाली नागरिक हुँ। एउटा नेपाली नागरिकको हैसियतले सत्य नमरोस्, तथ्य बाहिर आओस् र निष्पक्ष रूपमा घटनाको छानबिन होस् भन्ने उद्देश्यका साथ एउटा नागरिकको हैसियतमा मैले यो प्रेस मिट गरिराखेको छु। सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, जिम्मेवारी कसको? जिम्मेवारी कसको भन्ने विषयमा हामीले 15 गतेभन्दा अगाडिका राजनीतिक दलका नेताहरूको अभिव्यक्ति, 15 गतेको घटना पश्चात विभिन्न राजनीतिक दल, खास गरिकन सत्तामा भएका राजनीतिक दल, माओवादी लगायतका नेताहरूको अभिव्यक्तिले एउटा प्रष्ट दृष्टिकोण के अगाडि सार्यो भने उहाँहरूले दोषी पत्ता लगाइसक्नुभयो, उहाँहरूले यकिन गर्नुभयो को दोषी भन्ने कुरो उहाँहरूले यकिन गर्नुभयो। त्यसैले उहाँहरूको दृष्टिकोण एकदमै एकपक्षीय, तथ्यद्वारा पुष्टि नभएको र लाञ्छनायुक्त छ। र जब सरकार, राज्य र दलहरू लाञ्छनायुक्त ढङ्गबाट घटनालाई लुकाउने, दबाउने, छिपाउने र त्यसको दोष कसै उप लगाउने कार्यमा व्यस्त र तल्लीन हुन्छन् तब सत्य मर्दछ। त्यसैले आज 15 गतेको घटनामा सत्य मरेको अवस्था भएको कारणले म जस्तै प्रत्येक नेपाली नागरिकले सत्य उद्घाटन होस् भनेर बोल्नुपर्ने अवस्था छ भनेर मैले एक्लै यो प्रेस मिट गरेको। यसको अर्थ के हो भने प्रत्येक नेपाली नागरिकले बोल्नु पर्दछ भन्ने एउटा सङ्केत र आह्वान हो। खास गरिकन प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा जुन किसिमको अभिव्यक्ति दिनुभयो र एकपक्षीय रूपमा आन्दोलनकारीहरूलाई जसरी दोषारोपण गर्नुभयो र हुँदाहुँदै यसको जिम्मेवारी राजा ज्ञानेन्द्रले लिनुपर्दछ र उहाँ दोषी हो, उहाँमाथि कारवाही हुन्छ भन्ने जुन अभिव्यक्ति दिनुभयो, यो अभिव्यक्ति तथ्यद्वारा समर्थित नभएको, एकपक्षीय, बायस्ड र सत्य र तथ्यमा आधारित नभएको कारणले सिङ्गो गणतन्त्रवादीहरू बायस भएका छन् भन्ने कुरा उहाँहरूका अभिव्यक्ति र प्रधानमन्त्रीले संसदमा दिएको घोषणा र उहाँको अभिव्यक्तिले पुष्टि गर्दछ। त्यसैले आज एउटा मुलुक सङ्कटमा कसरी पर्यो भने मुलुक दुईटा ध्रुवमा उभिन पुग्यो, मुलुक ध्रुवीकृत भयो, एकातिर गणतन्त्रवादीहरू, अर्कोतिर राजावादीहरू, दुवै पक्षका बीचबाट सत्य तथ्य बाहिर आउन नसक्ने अवस्था छ। त्यसैले अब कसले यो घटनाको सत्य तथ्य बाहिर ल्याउन? सरकार र सरकारका निकायहरू बायस छन्, उनीहरूबाट यो घटनाको सत्य तथ्य बाहिर आउँदैन। राष्ट्रिय मानवाधिकार आयोग एउटा निष्पक्ष निकाय हो, तर हामीले के देखेका छौँ भने राष्ट्रिय मानवाधिकार आयोगमा विगतमा भएका सदस्यहरू आफ्नो पदावधि सिद्धिएपछि राजनीतिक दलको वकालत गर्ने र राजनीतिक दलको घोषणापत्र बोकेर हिँड्ने काम उहाँहरूले गर्नुभएको छ कतिपय। त्यसैले राष्ट्रिय मानवाधिकारका विगतका सदस्यहरूबाट पनि यो काम हुन सक्दैन। त्यसैले अहिले मुलुकमा देखेको निष्पक्ष व्यक्ति मैले देखेको भनेको राष्ट्रिय मानवाधिकारका अध्यक्षज्यू हुनुहुन्छ पूर्व न्यायाधीश तपबहादुर मगरज्यू। उहाँकै संयोजकत्वमा यो घटनाको तथ्य सत्य छानबिन गर्ने आयोग बनोस् र त्यो आयोगले निकालेको निष्कर्षलाई मात्रै विश्वास गर्न सकिन्छ। त्यसैले म आम नेपाली नागरिकहरूले यो कुराको माग गर्नुपर्दछ। तपाईँको आफ्नो फेसबुक सञ्जालमा होस्, ट्विटरमा होस् या सामाजिक सञ्जालका कुनै पनि उसमा र इभन सडकमा पनि यो कुराको माग गरिनुपर्दछ भन्ने म अनुरोध गर्न चाहन्छु। यदि राष्ट्रिय मानवाधिकार आयोगले यस कुराको छानबिन गर्दैन भने स्वयं नेपाली नागरिकहरूले निष्पक्ष रूपमा, गणतन्त्रवादी पनि नभइकन राजावादी पनि नभइकन निष्पक्ष रूपमा यो घटनाको छानबिन गर्नका लागि नागरिक आयोग गठन हुनुपर्ने आवश्यकता छ। र म आम नेपाली नागरिकहरूलाई नागरिक आयोगमा म बस्छु, म निष्पक्ष रूपमा काम गर्छु भन्ने भावनाका साथ अगाडि आउनका लागि म अनुरोध पनि गर्दछु। र यदि साँच्चीकै नागरिक समाज निष्पक्ष भएर अगाडि आएर यो घटनाको सत्य तथ्य छानबिन गर्यो भने थुप्रै तथ्यहरू बाहिर आउँछन्। उदाहरणका लागि दुर्गा प्रसाई मञ्चमा नआइपुगिकन अश्रु ग्यास फालिएको हो कि होइन, यो तथ्य तथ्यगत रूपमा आउनु पर्यो। गणतन्त्रवादीको हित हुने गरी या राजावादीको हित हुने गरी होइन। यदि दुर्गा प्रसाई नआइपुगिकन कुनै व्यक्तिको घरमा गएर माथि तलामा चढेर सिभिल ड्रेस लगाएर अश्रु ग्यास प्रहार गरिन्छ र प्रहरीहरूले पनि 2008 र 2012 को अश्रु ग्यास प्रहार गर्दछन् भने यो घटनाको वास्तविकता बाहिर ल्याउने काम सरकारले गर्दैन। यसले के देखाउँछ भने कतै सरकार आफैले नियोजित रूपमा यो घटना घटाएको त होइन भन्ने प्रश्न अगाडि सर्दछ। त्यसैले सरकारले नियोजित रूपमा घटाएको हो कि आन्दोलनकारीहरू साँच्चै नै अराजक भएर यो घटना घटेको भन्ने कुरा सत्य तथ्य बाहिर नआइकन कसैमाथि पनि आरोप गर्न मिल्दैन, कसैमाथि पनि दोषारोपण गर्न मिल्दैन र कसैलाई पनि मुद्दा चलाइन मिल्दैन। खालि जसले भाटभटेनी लुटे, जसले आगो लगाए, जो क्रिमिनल एक्टिभिटीमा संलग्न भए उनीहरूमाथि मुद्दा चलाइनु पर्दछ। जसले राजनीतिक विचार र आस्था बोके, राजनीतिक विचार र आस्था बोकेकै कारणले उनीहरूमाथि मुद्दा लगाउन पाइँदैन र मिल्दैन। मैले भर्खरै धवलजीलाई भेटेँ, मिश्रजीलाई भेटेँ, पशुपति खड्काजीलाई भेटेँ र मैले उहाँहरूसँग पनि यही कुरा भनेँ, तपाईँहरू अहिले पुलिस कस्टडीमा हुनुहुन्छ, तपाईँहरूले राजद्रोहको कुनै पनि काम गर्नुभएको मलाई लाग्दैन, मैले कानुनी रूपमा देखेको छैन। तपाईँहरू यो विषयमा निर्भीक र निडर भएर हामीले राजद्रोह गरेको होइनौँ भन्ने कुराको अदालतमा तपाईँहरूले र कानुनी प्रक्रियामा जानुपर्दछ भन्ने मैले उहाँहरूलाई सुझाव पनि दिएँ। त्यसैले अहिले नै रविन्द्र मिश्रजीहरूमाथि, धवल शमशेरहरूमाथि मुद्दा चलाइनुपर्ने अवस्था छैन र राजा ज्ञानेन्द्रमाथि दोष लगाइनुपर्ने अवस्था पनि छैन। सबभन्दा पहिला त यसको दोषी को हो? जसरी राजावादीहरूको आन्दोलनले सशक्तता प्राप्त गर्दै गयो, त्यो शान्तिपूर्ण आन्दोलन थियो। जसरी 25 गते राजालाई स्वागत गर्न ठुलो सङ्ख्यामा नागरिकहरू सडकमा उत्रिए, त्यसले गणतन्त्रवादीका नेताहरूको अभिव्यक्ति हेर्दाखेरि उहाँहरू तर्सिएको देखिन्छ र उहाँहरू तर्सिएर यो 15 गतेको आन्दोलनलाई जसरी पनि विवादमा ल्याउने, भर्त्सनायोग्य बनाउने र त्यो आन्दोलनलाई अघि बढ्न नदिने स्वार्थ उहाँहरूको थियो भन्ने कुरा त 15 गतेभन्दा अगाडिका घटनाक्रमहरूले र उहाँहरूका अभिव्यक्तिले नै देखाउँछन्। र प्रधानमन्त्रीले संसदमा बोलेको अभिव्यक्ति, प्रचण्डजीका अभिव्यक्ति र शेरबहादुरजीका अभिव्यक्तिले पनि यो कुरो देखाउँछन्। त्यसैले यो घटनाको जबसम्म सत्य तथ्य एउटा निष्पक्ष आयोगले सत्य तथ्य छानबिन गर्दैन तबसम्म कसैमाथि दोषारोपण नगरियोस्, कसैमाथि मुद्दा नचलायोस् भन्ने कुराको मेरो पहिलो अनुरोध छ। अब यदि राष्ट्रिय मानवाधिकारले पनि यो कुराको छानबिन गर्दैन, नागरिक समाज पनि उठेर यो कुराको छानबिन गर्दैन भने एउटा यस्तो अवस्था आउनेछ जहाँ हामी जस्ता नागरिकहरूले संयुक्त राष्ट्रसङ्घको मानव अधिकार अर्थात् युनाइटेड नेसन्स ह्युमन राइट काउन्सिलमा हामीले यो विषयलाई उठान गर्नेका लागि तयारी गर्नुपर्ने हुन्छ। त्यसैले म यो समाजका बुद्धिजीवीहरूलाई निष्पक्ष रूपमा यो घटनामा राष्ट्रिय मानवाधिकार आयोगले छानबिन गरोस्, नागरिक समाजले छानबिन गरोस् र त्यो भएन भने हामी संयुक्त राष्ट्र सङ्घ खास गरिकन ह्युमन राइट काउन्सिलमा यो विषय लिएर जान्छौँ भनेर मसँग ऐक्यबद्धता गर्नुहोस्, मलाई साथ र सहयोग गर्नुहोस् र यो घटनालाई